नमस्कार साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। तपाईहरुलाई जानकारी दिनेछु एनटिसीमा तपाईले इन्टरनेसनल रोमिङ कसरी एक्टिभेट गर्न सक्नुहुनेछ। तपाई नेपालमा हुनुहुन्छ भने नेपालबाट र विदेश गइसक्नु भएको छ भने त्यहाँबाट कसरी तपाई एक्टिभेट गर्न सक्नुहुनेछ र कसरी तपाईको मोबाइलमा चल्छ भनेर तपाईलाई चलाएर पनि हेराउनेछु। धेरैजनाले चाहिँ मोबाइलमा एक्टिभेटै गर्दैन, त्यही भएर चाहिँ मोबाइलमा चल्दैन। सो आज यस भिडियोमा तपाईलाई सम्पूर्ण डिटेलमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। सो स्टार्ट गरौँ भिडियो। साथीहरू, सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलबाट कसरी एक्टिभेट गर्ने, त्यसको लागि साथीहरू तपाईले आफ्नो डायल प्याडलाई चाहिँ तपाईले खोल्नुहोला। सो यहाँबाट मैले डायल प्याडलाई ओपन गरिसकेको छु र ओपन गरिसकेपछि यहाँबाट के गर्नुहोला कि तपाईले डायल प्याडमा *1415 अनि *7 अनि ह्याच यति लेखेर कलिङमा क्लिक गर्नुहोला। सो यहाँबाट कलिङमा मैले क्लिक गरेर एनटिसीमा चाहिँ सिलेक्ट गर्नुहोला। सो यति गरिसकेपछि तपाईको यस्तो प्रकारको इन्टरफेस खुलेर आउँछ। यहाँ हेर्न सक्नुहुनेछ दुईवटा अप्सन, तपाई 2 लेखेर सेन्ड गर्नुहोला। सो यहाँबाट तपाई 2 लेखेर सेन्डमा क्लिक गर्नुहोला। सो साथीहरू, मैले 2 लेखेर सेन्डमा क्लिक गरिदिन्छु, हेर्न सक्नुहुनेछ। सो यति गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँ पनि तपाई 2 लेखेर सेन्ड गर्नुहोला। सो साथीहरू, तपाईले यहाँ 2 लेखेर सेन्डमा क्लिक गर्नुहोला। सो यति गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँ तपाई हेर्न सक्नुहुनेछ। यस्तो इन्टरफेस हेरेर धेरैजनाले भन्छ यो चेन्ज भइसकेको छ, यहाँ के गर्ने। साथीहरू, तपाई हेर्न सक्नुहुनेछ एक नम्बरमा रोमिङ अल एक्सक्लुडेड इन्डिया र रोमिङ अल इन्क्लुडेड इन्डिया भनेको छ।
सो एक नम्बरमा तपाई इन्डियाभन्दा अरू देशमा जान चाहनुहुन्छ, नेपालबाट अरू देशमा, इन्डिया बाहेक अरू देशमा जाँदै हुनुहुन्छ भने एक नम्बर क्लिक गरेर सेन्ड गर्नुहोला। तपाई इन्डियामा चाहिँ जानुहुन्छ भने तपाई दुई नम्बर लेखेर चाहिँ सेन्डमा क्लिक गर्नुहोला। सो म अरू देशमा जाँदैछु, त्यही भएर 1 लेखेर मैले सेन्ड गरिदिन्छु र
सो यहाँबाट हेर्न सक्नुहुनेछ you have successfully activate international roaming service भनेर आइसकेको छ। साथीहरू, यसै गरी तपाईले मोबाइलबाट आफ्नो देशमा बसेर यसै गरी तपाईले इन्टरनेसनल रोमिङलाई एनटिसीमा एक्टिभेट गर्न सक्नुहुनेछ। अब चाहिँ तपाई विदेशमा हुनुहुन्छ र त्यहाँबाट कसरी एक्टिभेट गर्ने, यसको लागि तपाईले क्रोम ब्राउजरमा आउनुहोला र यहाँ आइसकेपछि यहाँ सर्च बारमा तपाईले सर्च गर्नुहोला रोमिङ सपोर्ट एनटिसी। सो तपाईले यति लेखेर सर्च बारमा सर्च गरिदिनु होला। सो यहाँबाट मैले रोमिङ सपोर्ट एनटिसी लेखेर सर्च गरिदिएँ र यहाँ हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस खुलेर आउँछ। सो यस वेबसाइटमा चाहिँ क्लिक गर्नुहोला। सो यहाँबाट मैले चाहिँ क्लिक गरिदिन्छु, हेर्न सक्नुहुनेछ कि सो यहाँ क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेस खुलेर आउँछ। यहाँबाट तपाई हेर्न सक्नुहुनेछ कि साथीहरू, तपाईले चाहिँ यहाँ पनि भनिएको छ, तपाईले चाहिँ मोबाइलबाट देशमा हुनुहुन्छ भने मोबाइलबाट डायल गरेर *1415*7# डायल गरेर चाहिँ तपाईले एक्टिभेट गर्न सक्नुहुनेछ वा एनटिसी एप्सबाट गर्न सक्नुहुनेछ। साथीहरू, अब तपाईले यहाँ हेर्न सक्नुहुनेछ तल। सो साथीहरू, यहाँबाट तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ र यहाँ तपाई हेर्न सक्नुहुनेछ data roaming. So data roaming pack यहाँ तपाई हेर्न सक्नुहुनेछ दुईवटा option, prepaid roaming registration form र एउटा पोस्टपेड रोमिङ रेजिस्ट्रेसन फर्म। साथीहरू, यो माथिकोमा क्लिक गर्नुहोला प्रिपेड रोमिङ रेजिस्ट्रेसन फर्ममा। सो यहाँबाट मैले चाहिँ क्लिक गरिदिन्छु र यस्तो इन्टरफेस खुलेर आउँछ। सो अब यहाँ तपाई हेर्न सक्नुहुनेछ, यसलाई चाहिँ तपाईले प्रिन्ट गर्नुहोला र यसमा भएको सबै कुरालाई चाहिँ फिलअप गर्नुहोला। तपाईले फुल नेम, मोबाइल नम्बर र एड्रेस र सिटिजन नम्बर र पासपोर्ट नम्बर, यसै गरी साथीहरू जे जति कुरा यसमा मागेको हुन्छ त्यो तपाईले आफैले लिडले लेखेर चाहिँ दिनुपर्ने हुन्छ र यो चाहिँ मेल गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नुहोला कि यो सबै कुरा गरिसकेपछि तपाईले आफ्नो मोबाइल स्क्रिनमा ब्याक आउनुहोला र यहाँबाट तपाईले मोबाइल स्क्रिनमा आउनुहोला र जिमेललाई ओपन गर्नुहोला। सो यहाँबाट मैले आफ्नो जिमेललाई खोल्छु र जिमेल खोलिसकेपछि यस्तो प्रकारको इन्टरफेस आउँछ। यहाँ कम्पोजको अप्सनमा क्लिक गरिदिनु होला। सो यहाँबाट मैले कम्पोजको अप्सनमा क्लिक गरेँ। सो अब यहाँ तपाईले यसमा टुमा चाहिँ यसमा लेख्नुहोला कि जुन वेबसाइट छ यसमा चाहिँ तपाईले पठाउनु पर्ने मेसेज छ। सो यो छ रोमिङ roaming.support@ntc.net.np। So यो रहेको छ। र अब साथीहरू तपाईले यहाँबाट अब तपाईले सब्जेक्टको अप्सनमा क्लिक गर्नुहोला। सो साथीहरू यहाँबाट मैले सब्जेक्टको अप्सनमा क्लिक गरेर यहाँ तपाईले सब्जेक्टमा लेख्नुहोला कि रोमिङ एक्टिभेट। सो तपाईले सब्जेक्टमा राख्नुहोला रोमिङ एक्टिभेट। सो यहाँबाट मैले चाहिँ रोमिङ एक्टिभेट लेखिदिन्छु, यति तपाई गर्नुहोला। सो कम्पोजको अप्सनमा अब क्लिक गर्नुहोला। सो यहाँबाट तपाई कम्पोजको अप्सनमा क्लिक गर्नुहुन्छ भने यहाँ तपाईले लेख्नुहोला हेलो एनटिसी टिम। त्यसपछि यसको तल तपाई लेख्नुहोला कि मेरो यो नम्बरमा रोमिङ एक्टिभेट गरिदिन अनुरोध गर्दछु भनेर तपाई यसरी लेख्नुहोला। अघि जुन तपाईले प्रिन्ट गरेर त्यो फोटोमा तपाईले जे जे त्यहाँ मागेको छ त्यो डकुमेन्टमा तपाई लेखेर त्यो डकुमेन्ट यो माथि यसमा क्लिक गर्नुहोला र यहाँ तपाई फोटोमा क्लिक गरेर त्यो डकुमेन्टलाई चाहिँ सिलेक्ट गर्नुहोला। सो यहाँबाट मैले चाहिँ सिलेक्ट गर्छु। यति गरिसकेपछि माथि यस एरोमा तपाईले क्लिक गर्नुहोला। सो साथीहरू यहाँ तपाईले क्लिक गर्नुहुन्छ भने तपाईको चाहिँ यो मेसेज सेन्ड भइसकेको छ। सो मेसेज हेर्नको लागि थ्री डटमा क्लिक गरेर तल आउनुहोला र अल इमेलमा क्लिक गर्नुहोला र यहाँ हेर्न सक्नुहुनेछ। सो यसमा तपाई क्लिक गर्नुहोला र यहाँबाट तपाई हेर्न सक्नुहुनेछ कि तपाईको मेसेज सेन्ड भइसकेको छ। अब तपाईको रोमिङ एक्टिभेट भइसकेपछि तपाईको मोबाइलमा चाहिँ मेसेज आउँछ कि तपाईको नम्बरमा रोमिङ एक्टिभेट भइसकेको छ। सो यसै गरी तपाईले विदेशमा बसेर मोबाइलमा आफ्नो रोमिङ एक्टिभेट गराउन सक्नुहुनेछ। साथीहरू अब तपाईले रोमिङ एक्टिभेट गराउन त गराइहाल्नुहुन्छ तर भन्नुहुन्छ कि चलेन। साथीहरू तपाईले मोबाइलमा रोमिङलाई चाहिँ एक्टिभेट गर्नु हुँदैन, त्यसै कारण चल्दैन। त्यसको लागि के गर्नुहोला कि तपाईले मोबाइल स्क्रिनमा आउनुहोला र यहाँबाट आफ्नो मोबाइलमा भएको सेटिङलाई ओपन गर्नुहोला। सो साथीहरू यहाँबाट मैले चाहिँ आफ्नो मोबाइलमा भएको सेटिङलाई ओपन गर्छु, हेर्न सक्नुहुनेछ। यहाँ तपाई हेर्न सक्नुहुनेछ नेटवर्क एन्ड इन्टरनेट। सो यसमा क्लिक गर्नुहोला र यहाँ एनटिसी सिलेक्ट गर्नुहोला। सो साथीहरू सबैको मोबाइलमा यस्तै यस्तै हुन्छ सेटिङ। सो साथीहरू अब यहाँबाट तपाई हेर्न सक्नुहुनेछ कि मेरो रोमिङ चाहिँ यहाँबाट अन छ। सो मैले यसमा क्लिक गर्छु, हेर्न सक्नुहुनेछ। सो साथीहरू मैले यहाँ क्लिक गर्दाखेरि तपाई हेर्न सक्नुहुनेछ कि यो अफ भइसकेको छ, एलाउ डाटा रोमिङ।
सो यहाँ मैले क्लिक गरेँ।
फेरिबाट मैले चाहिँ अन गर्छु। सो यो चाहिँ मेरो रोमिङ एक्टिभेट भइसकेको छ। यो सेटिङ तपाईले अन गर्नुहोला। त्यसपछि यहाँबाट तल आउनुहोला र तल आइसकेपछि यहाँ हेर्न सक्नुहुनेछ कि तपाईको चाहिँ अटोमेटिक सेलेक्ट नेटवर्क भनेको छ। साथीहरू जुन तपाई देशमा बस्नुहुन्छ त्यहाँको जुन नेटवर्क हुन्छ त्यसलाई चाहिँ आफै चाहिँ यो एनटिसीको नेटवर्क कुनै नेटवर्कलाई चाहिँ त्यहाँबाट चुज गरेर सिलेक्ट गरिहाल्छ र तपाईको मोबाइलमा चाहिँ रोमिङ चल्छ। सो तपाईले यो सेटिङलाई अन गर्नुहुन्छ, तपाईको मजाले चल्छ, केही पनि प्रब्लम हुँदैन। यसै गरी तपाईले विदेशमा बसेर तपाईले रोमिङलाई एक्टिभेट गर्न सक्नुहुनेछ। भिडियो राम्रो लागेमा आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। फेरि मिल्नेछु एउटा अर्को।